सर नमस्कार।
नमस्कार नमस्कार,
तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हजुरको परिचय दिनु न यति बेला।
मेरो नाम चाहिँ टेकबहादुर थापा मगर हो। म यस श्री भगवती आधारभूत विद्यालयको प्रधानाध्यापक।
यो अहिले विद्यार्थी बहिनीहरूको स्वास्थ्यलाई ध्यान दिँदै नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले हरेक सामुदायिक तथा निजी विद्यालयका नानी बाबुहरूलाई पाठेघरको क्यान्सर विरुद्धको खोप लगाउने काम गरिरहेको छ।
हजुर,
तपाईँको विद्यालयमा यो कार्यक्रमले कतिको प्रभावकारी भूमिका निर्वाह गरेको छ, यति बेला जानकारी दिनु न।
एकदम राम्रो प्रभावकारी भूमिका निर्वाह गरेको छ। यो हामीलाई स्थानीय सरकार शिवसप्तशी नगरपालिका स्वास्थ्य शाखाको परिपत्र, उहाँहरूको एउटा कार्यक्रम सेड्युल अनुसार आज 25 गते यस भगवती आधारभूत विद्यालयमा चाहिँ केन्द्र राख्नु भएर स्वास्थ्यको कर्मचारीहरू आउनुभयो र यहाँ 10:30देखि हाम्रो कार्यक्रम सुरु भयो र हाम्रो जम्मा छात्राहरू 6देखि 8सम्म पढ्ने छात्राहरूलाई चाहिँ यो के को यसको नाम, हजुर हजुर,
हजुर, पाठेघरको क्यान्सर विरुद्ध रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्न।
एचपिभी खोप लगाउने हाम्रो जम्मा छात्राहरू 21जना 6देखि 8सम्म अध्ययनरत छात्राहरूमध्येमा हाम्रो विद्यालयमा चाहिँ 18जना नानीहरूले चाहिँ छात्राहरूले चाहिँ खोप लगाउन सफल हुनुभयो र 3जना चाहिँ आज विशेष कारणवश विद्यालय नआउनु भएकोले गर्दा उहाँहरूलाई चाहिँ अब नजिकैको केन्द्र माघ 28 गते निम्बस इङ्ग्लिस बोर्डिङ स्कुलमा हुने भएको हुँदा त्यही केन्द्रमा चाहिँ 3जना विद्यार्थीहरूलाई पठाउने हाम्रो चाहिँ एउटा सहमति भएको छ।
हजुर हजुर, यो कतिपटक हान्नुपर्ने जानकारी दिनुभयो उहाँहरूले?
यो चाहिँ जम्मा एकपटक मात्रै एउटै मात्रै सुई लगाएपछि यो चाहिँ पुरा हुने रहेछ, यसको डोज पुरा हुने रहेछ भन्ने कुराहरू उहाँहरूले स्पष्टता पार्नुभयो।
यो एकपटक लगाएको खोपले कति वर्ष काम गर्ने जानकारी दिनुभयो स्वास्थ्य कार्यकर्ताहरूले?
उहाँहरूले त यो त अब एकपटक लगाएपछि अब यो सधैँको लागि यति एक डोज मात्रै हो भन्ने पनि जानकारी गर्नुभयो। मैले त्यो सोधानी गरेँ, मैले सोधेँ त्यहाँ स्वास्थ्य कर्मीहरूलाई, एक सुई लगाएपछि यो अब फेरि लाउनु पर्दैन भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
यो पाठेघरको क्यान्सर रोग बढ्दै गयो, सरकारले सामुदायिक तथा निजी विद्यालयका किशोरीहरूलाई चाहिँ कति वर्ष उमेर समूहदेखि कति वर्षसम्मका किशोरीहरूलाई चाहिँ यो पाठेघर विरुद्धको खोप लगाउने कार्यक्रम तपाईँको विद्यालयमा भयो र नेपाल अधिराज्यभरि यो कार्यक्रम चलिरहेको छ।
हजुर हजुर हजुर। अब त्यो एउटा नेपाल सरकारको नीतिगत रूपमा त 10 वर्षदेखि माथिको नानीहरूले लाउनुपर्छ भन्ने जस्तो चाहिँ त्यो मैले बुझेँ। तर अब अहिले चाहिँ यहाँ चाहिँ यो वर्ष चाहिँ कक्षा 6देखि माथिको कक्षा 10सम्मको नानीहरूलाई चाहिँ यो अहिले लाउने व्यवस्था छ भन्ने खालको चाहिँ स्वास्थ्य कर्मीज्यूहरूले जानकारी दिनुभएको छ।
अनि सरकारले गरेको नानी बाबु विद्यालय तथा निजी क्षेत्रका सबै विद्यार्थी जो किशोरी हुनुहुन्छ उहाँहरूलाई सुरक्षाको लागि स्वास्थ्यको दृष्टिकोण एकदमै राम्रो हो।
हजुर हजुर,
नगरपालिका, स्थानीय सरकार र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले गरेको यो कामलाई चाहिँ विद्यालय र समुदायले कुन रूपमा हेर्नुहुन्छ?
यो अत्यन्त सकारात्मक के अरे पक्ष हो। अब यो धेरै अब नेपालमा अब विशेष त महिलाहरू 80% महिलाहरू चाहिँ यो पाठेघरको मुखको क्यान्सरले मृत्यु भएको तथ्याङ्कहरू हामीले हेरेका छौँ र यो बेलैमा समयमै चाहिँ यो नानीहरूलाई जुन 6 कक्षादेखि माथिको नानीहरूलाई त्यसको विरुद्धको खोप लाउँदाखेरि यसले चाहिँ एकदमै पोजिटिभ प्रभाव पार्छ र धेरै यो रोगबाट चाहिँ मृत्युबाट चाहिँ बच्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ र
आज कार्यक्रममा जहाँ जनताका स्वास्थ्यको सरकारको विषय लिएर सरकारले राम्रो काम गरेको छ, कार्यक्रममा सहभागी भइदिनु भयो, भरे भिडियो च्यानलमा हेर्नुहोला।
धन्यवाद।
म धन्यवाद दिन चाहन्छु यसै विद्यालयका प्रिन्सिपललाई। दर्शक महानुभावहरू, हाम्रो समुदायमा हुर्किरहेका नानी बाबुहरूलाई पाठेघर विरुद्धको जुन रोगसँग लड्न सक्ने क्षमतालाई अभिवृद्धि गर्न शिवसताक्षी नगरपालिका, कार्यपालिका र उपस्वास्थ्य चौकी शिवसताक्षी 11 झापा, नेपाल सरकारको स्थानीय सरकार, प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयले यो गरेको काम चाहिँ एकदमै राम्रो र प्रशंसा योग्य कार्यक्रम रहेको छ। यसतर्फ तपाईँका नानी बाबुहरू पनि विद्यालयमा आउन सकिरहेका छैनन्, पढिरहेका छैनन्, पढ्ने उमेर मजदुर गरेर समय खेर फालिरहेका छन् र यो पाठेघर विरुद्धको सरकारले निःशुल्क रूपमा विद्यालय स्तरीय कार्यक्रम चाहिँ नेपाल अधिराज्यभरि नै लागू गरेको छ। यो कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीलाई आफ्ना नाबालिका छोराछोरीलाई पनि विद्यालयको पहुँचसम्म पुर्याएर पाठेघरको क्यान्सर विरुद्धको रोगसँग लड्न सक्ने क्षमतालाई अभिवृद्धि गर्न आफ्नो महत्त्वपूर्ण भूमिकालाई निर्वाह गरिदिनु हुन आज कार्यक्रम जनसरकारको विषयलाई फर्केर हेर्दामा जानकारी गराउन चाहन्छु। सबैजना हेर्नुहोला।
बोल्ने हो? यता आउनु, यता आउनु नि, यता आउनु त। यहाँ ससाना साना साना बहिनीहरू हुन्छ, यता आउनु त, आउनु नि। म यति बेला भगवती निम्न माध्यमिक विद्यालय शिवस्ता 8 बिनाबारीमा छु। दर्शक महानुभावहरू सबैजनाले हेर्नुहोला र आफ्ना नानी बाबुहरूलाई विद्यालयको शिक्षाको पहुँचबाट वञ्चित नगराउनु होला। आजको उज्यालो शिक्षा नै भोलिको देशको कर्णधार हो। यो कर्णधारलाई शिक्षाको उज्यालो ज्योतिबाट वञ्चित गराउनु भयो भने भोलि समस्या हुनसक्छ। त्यसैले ससाना नानी बाबु भएको कक्षातर्फ अबको यो समयमा म उतैतर्फ लिएर जान गइरहेको छु। सबैजना हेर्नुहोला। यहाँ कतिजना नानी बाबुहरू हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको उसमा बस्नु त बेन्चीमा, यता फर्केर बस्नु न, यता फर्किनु त। सबैजना एउटै सिटमा अट्नुहुन्छ? हो, त्यहाँ कुर्सीमा बस्नु, यता अझै अगाडि आउनु, त्यो ब्याग माथि राख्नु बेन्चीमा, अनि त्यो किताबमा त बस्नु हुँदैन नि त, माथि राख। अर्को बहिनी पनि यता हेर्नु त एकैछिन, त्यो ब्याग पनि माथि राख्नु, कुट्नु हुँदैन। तिमी पनि आऊ अगाडि। ल म सबैसँग बोल्ने ल, यहाँ बिचमा आऊ त। हो तिमी पनि यहाँ आउँछौ ल, ठिक छ, पालै पालो ल। म यताको बहिनीबाट कुरा गर्छु, कोही हल्ला नगर्नु ल। ल सानो बहिनीको नाम भन्नु त, तपाईँको नाम? कति यहाँ पढ्नुहुन्छ?
1.
भन्नु पढ्नुहुन्छ, तपाईँको नाम भनिदिनु नि यति बेला।
मिकमा।
मिकमा के हो? मिकमा समाम्बे हो? लिम्बू हो? ए ल ठिक छ। कति यहाँ पढ्नुहुन्छ?
1.
वान पढ्नुहुन्छ। अर्को बहिनीको नाम?
आर्या लिम्बू।
कति यहाँ पढ्नुहुन्छ?
1मा।
वान पढ्नुहुन्छ। कक्षामा म्याम आउनुहुन्छ, के भन्नुहुन्छ भन्नु त?
आमा खोइ भन्नुहुन्छ।
होमवर्क खोइ भन्नुहुन्छ। अनि म्यामहरू आउँदाखेरि नमस्कार गर्नुहुन्छ कि गर्नुहुन्न?
गाजु।
के भनेर गर्नुहुन्छ?
Good morning miss.
Good morning miss भन्नुहुन्छ। गुड मर्निङ मिस भनेको के हो थाहा छ? अब म तपाईँलाई के हो भनेर जानकारी दिन्छु ल। गुड मर्निङ मिस भनेको मिस राम्रो छ, बिहानीको समय राम्रो छ, नमस्कार भनेको हो ल। ल अर्को बहिनी, तपाईँको नाम भन्नु त,
मिसमा सेरामा।
कति यहाँ पढ्नुहुन्छ?
1मा।
वानमा पढ्नुहुन्छ। तपाईँको के भयो, गालामा चोट लागेको छ त, कहाँ लड्नुभयो?
उता।
कता?
उता।
उता लड्नुभयो। अनि टिफिनमा खाजा के खानुहुन्छ?
टिफिनमा।
यता मलाई हेर्ने, मलाई हेर्ने।
थुक्पा।
थुक्पा अनि
सुजी। अनि
यता हेर्नु नि, सिधा हेर्नु, सिधा। भन्नु।
अनि
अगाउँजेली खानुहुन्छ कि थोरै थोरै? थोरै थोरै कि धेरै धेरै?
थोरै मात्र।
थोरै मात्रै? धेरै खानु ल, धेरै मागेर खानु, नखाने?
नाइ।
ल अर्को बहिनी हुनुहुन्छ, सानो बहिनीको नाम भन्नु त,
मेरो नाम पिङ्की आनन्दे।
कति यहाँ पढ्नुहुन्छ?
1मा।
वानमा पढ्नुहुन्छ। अनि कक्षामा सर आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ।
सर आएपछि के भन्नुहुन्छ तपाईँहरूले?
Good morning ma'am.
Good morning ma'am भन्नुहुन्छ। सरलाई पनि म्याम भन्नुहुन्छ?
सरलाई म्याम अरे।
सरलाई पनि गुड मर्निङ सर भन्नुपर्छ है। ल अर्को बहिनी, अर्को बहिनीको नाम भन्नु। अहिले मिस आउनुहुन्छ फेरि।
तान्जमी लिम्बू।
कति यहाँ पढ्नुहुन्छ?
1।
वानमा। आज के खानुभयो घरमा भन्नु त?
म्याम।
म्याम खानुभयो केसँग?
आलु।
आलुसँग। ल अर्को बहिनी, ल समय छैन, ल अर्को बहिनी भन्नु नाम।
केटिना पराल।
मुस्कुराउँदै हुनुहुन्छ अघिदेखि, हाँस्दै हुनुहुन्छ। कति यहाँ पढ्नुहुन्छ?
1मा।
ल अर्को बहिनी नाम भन्नु।
अमिरा धमला।
अमेरिका धमला। मुसाले सबै दाँत लगेछ। ए हुँदैन कुद्नु। ल आजको कार्यक्रम राष्ट्रिय खोप अभियान झापाको शिवस्ताका विभिन्न क्षेत्रमा किशोरी नानी बाबुहरूलाई चाहिँ पाठेघर विरुद्धको खोप लगाउने कार्यक्रम भगवती आर्ट विद्यालयमा चाहिँ सम्पन्न भइसकेको छ। अरू बहिनीहरू बाहिर हुनुहुन्छ? अब यहाँ बहिनीसँग बोल्ने ल, नबोल्ने किन? तपाईँ खोप लाउनु भयो?
हामी सबै ल।
लाउनु यता बोल्नुपर्छ, आउनु यहाँ आउनु नि। तपाईँको नाम भनिदिनु त्यति बेला।
स्मृति कार्की।
कति यहाँ पढ्नुहुन्छ? यता हेर्नु, क्यामेरामा हेर्नु सिधा।
क्लास 6।
अनि आज खोप लगाउनु भयो है, कतिको दुःख खोप लगाउँदा?
दुखेन।
दुखेन? अनि यो खोप चाहिँ के को विरुद्ध लड्छ? यो खोप लगाएपछि के रोगबाट बच्न सकिन्छ, के जानकारी छ?
पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ।
पाठेघरको मुख क्यान्सरबाट बच्नका लागि सरकारले निःशुल्क रूपमा खोप लगाएको छ। के भन्न चाहनुहुन्छ यति बेला भन्नुहोस्।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अर्को पनि बहिनीहरू हुन्छ, बोल्नुपर्छ, यहाँ आउनु। ल अर्को यहाँ आउनुहोस्। किन डर लाग्छ? कहाँ लाग्छ डर? दर्शक महानुभावहरू, म यति बेला शिवस्ताक्षीको डुनामारीको भगवती निम्न माध्यमिक विद्यालयमा छु। यहाँ अर्को बहिनी आउँदै हुन्छ, यहाँ आउनु त। अहिले म तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु यति बेला, नाम भन्नु न,
मेरो नाम चाहिँ निर्मला बोहरा हो। सबैजनालाई नमस्ते।
कति यहाँ पढ्नुहुन्छ, कहाँ भाग्नुभयो त आउनु।
म 5मा पढ्छु।
सुन्नु न, आज तपाईँ खोप लाउनु भयो कि छैन?
छैन।
कति वर्ष पुग्नुभयो?
12।
12। अनि किन खोप नलाउनु भएको?
6 कक्षादेखि माथिको हो नि त।
ए, अनि विद्यालयमा आज खोप लगाउने कार्यक्रम भयो, कतिजना विद्यार्थीले खोप लगाउनु भयो?
6 कक्षादेखि माथि 8 कक्षासम्मको लगाएको, खोइ कतिजना ल।
तपाईँ पनि लाउनु पाउनुपर्छ है। हामी यो विषयमा सम्बन्धित निकायमा कुराकानी गर्नेछौँ। र कसले खोप लाउनु भयो? तिमीले लगायो खोप? तिमीले खोप लगायौ?
लगाइदिनु भएन।
किन?
यो 4 कक्षाको हो नि त।
लु म भनौँ न, म भनौँ।
तिमी खोप, तिमी छोरी मान्छे होइन नि। ल सानो बहिनी बोल्ने यहाँ,
नमस्ते, मेरो नाम पारुमा राई। त्यति
यहाँ सिधा हेर्नु न। अनि पारू भट्टराई
पारुमा राई।
कति यहाँ पढ्नुहुन्छ?
6मा
आज खोप लगाउनु भयो कि भएन?
भए।
भयो। खोप लगाउँदा कतिको दुःख?
आज दुखिहाल्दैन छाला।
दुख्यो है।
अब
सुन्नु, यो पाठेघरको मुखको क्यान्सरको खोप लगाइरहँदा सरकारले गरेको काम चाहिँ कस्तो लागिरहेछ?
म त राम्रो, एकदमै राम्रो लागेको छ, धन्यवाद भन्छु।
राम्रो लागिरहेछ। भरे हेर्नु होला दर्शक महानुभावहरू, म शिवस्ताक्षीको डुनामारीमा छु। यति बेला भाइ बहिनीहरू कक्षा बाहिर आउनुभएको छ।
यतिखेर
मलाई देखेर होइन, उहाँहरूको टिप्पणी हुने समय पनि नजिकै आइरहेको छ। बोल्ने हो। ल अर्को भाइ आत्तिन आउँदै हुन्छ। तपाईँ किन आत्तिनु भएको भन्नुहोस्?
भिडियोमा।
तपाईँ किन आत्तिनु भएको? तपाईँ किन यो औँठी लगाएर आउँदै हुन्छ?
हामी आज क्यान्सरको सुई लगाएको छौँ होइन, हुँदैन, ढुक्क निद्रो छौँ हामी।
ल क्यान्सर हुँदैन, अब ढुक्क हुनुहुन्छ। तपाईँको नाम भनिदिनु न।
सम्झना गुरुङ।
अर्को बहिनीको नाम? कति यहाँ पढ्नुहुन्छ दुवैजना?
8 8 8।
अनि यो विद्यालयमा कक्षा 8मा पढिरहँदा विद्यालयको पुरानो गेट छैन, कहाँ गयो? विद्यालयको पुरानो गेट छैन।
यहाँ म भन्छु, यो भट्काएर, यो भट्काएर, यो पुल भट्काएर त्यो बनाएको, किनकि यहाँनिर मान्छे
यता मलाई हेर्नु न, हो क्यामेरामा।
आएर यहाँ भट्काइदिन्छ, अनि त्यसैले उहाँ बनाएको नि।
अलिकति कालो गर्ने भएकोले
अनि विद्यालयको वाल चाहिँ बतासिएको छ, उपरको वाल बतासिएको छ।
बतासिएको भनेको।
त्यो अब हामी बनाउनेछौँ।
हामी बनाउँछौँ
यो कसरी बतासियो होला? तपाईँलाई के लाग्छ? विद्यालयको वाल हेर्नु त बाङ्गो छ,
यो विद्यालय धेरै पुरानो भइसक्यो, त्यही भएर।
पुरानो भएको कारणले गर्दाखेरि हो।
विद्यालयको संरचना पुरानो भयो।
हजुर
के लाग्छ कति सालमा विद्यालयको स्थापना भएको? बोर्डमा हेरेर भन्नु त उता अगाडि।
नहेरे पनि आउँछ।
ल भन्नु त।
2039 सालमा।
मैले पनि कक्षा 5 को परीक्षा यसै विद्यालयमा लेखेको हो भन्न तपाईँलाई अचम्म लाग्छ होला।
हजुर हो।
दर्शक महानुभावहरू, आज ससाना बहिनीहरूलाई चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य शाखा शिवस्तासी डुनामारी र उपस्वास्थ्य चौकी शिवस्तासी 11 झिल्लीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले पाठेघरको मुखको विरुद्धको क्यान्सर रोगबाट बच्नको लागि चाहिँ खोप लगाउने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको अवस्था रहेको छ। नानी बाबुहरू एकदमै खुसियाली हुनुहुन्छ,
हामी एकदम ह्याप्पी छौँ। हामी
बहिनीहरू खुसी हुनुहुन्छ।
हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
ल भरे हेर्नु होला, म भिडियोलाई तलमाथि दायाँ बायाँ नगइकन बिल्कुल बिल्कुल भिडियोलाई सार्वजनिक गर्नेछु, तपाईँहरूले हेर्नु होला।
तपाईँहरूले हामीलाई धन्यवाद।
अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने उतो साइकलको डायरीमा लेखिएको छ।
लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले।
ल यो बहिनी बोल्ने विचार गर्दै हुन्छ हौ, यहाँ आउनु त।
अङ्कलको आइडीमा सबैजनाले लाइक कमेन्ट होला गाइजहरू।
ल सबैले सब्सक्राइब गर्नु होला है। आज मात्रै नारायण शिवकोटी च्यानलमा 1K भएको छ।
गर्नु होला र विश्वमा घरका सुन्नु होला।
यो भाइ बोल्न खोज्दै हुनुहुन्छ, यो भाइ बोल्न खोज्दै हुन्छ, मुखमा मोला लगाएर स्कुल आउनु भएको छ। यो मास्क लाउनु पर्दैन, अब डराउनु पर्दैन।
तपाईँको यहाँ के पो
यहाँ हो तिमी बोल्ने, यहाँ कहाँ भागेको? यहाँ हो, किन भागेको?
आइडी 87 ए सतासी दर्शन हो।
नारायण शिवकोटीमा हालिदिन्छु यो भिडियोलाई, जेसुकै होस् बिल्कुल अब भने म तपाईँ यहाँ देखाउँदैछु, यहाँ साइकलको डायरीमा लेखेको छ, हेर्नु होला।
सतासी दर्शन, सतासी दर्शन
पत्रिका अहिले छैन, भोलि दिउँला, त्यो मिल्दैन, पुग्दैन अरूलाई। ल यो भाइ हुन्छ सुपारी खाँदै हुन्छ, यहाँ बोल्ने
त्यो बेच्ने बयर हो, बयर बयर।
भरे यहाँ म काट्दिनँ, भिडियो कति हुँदैन नि।
भिडियो कटिङ हुँदैन नि। दर्शक महानुभावहरू, आजको कार्यक्रम स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको विभिन्न क्षेत्र विभिन्न विभागले दुईटै हो।
कति छ क्यामेरा?
अरे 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 अरे, तिम्रो के हो पारा? सबैजना देखाइदिने चाहिँ तपाईँहरूको अनुहारलाई। आजको कार्यक्रम जनताको समस्या र गुनासोको आधारमा लिएर सरकारले स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका लागि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको स्वास्थ्य विभागले गरेको कार्यक्रम एकदमै राम्रो र एकदमै प्रशंसा योग्य कार्यक्रम रहेको छ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो नै भन्न सक्छौँ। त्यो हाम्रो पत्रकारिताको धर्म हो। आगामी अङ्कका विविध स्वास्थ्य सम्बन्धी रोचक जानकारीहरू हामी विभिन्न विद्यालयमा नानी बाबुसँग गरेको अन्तरङ्ग कुराकानीलाई देखाउने बाचा कोसिस गर्दै आजको कार्यक्रम स्वास्थ्य सरकारबाट म कार्यक्रम प्रस्तुता नारायण सिंह पनि यति नै बिदा हुन चाहन्छु। नानी बाबुहरूको भविष्य उज्जवल बन्न सकोस् यही कामना गर्दै नानी बाबुहरूलाई स्वास्थ्य क्षेत्रमा देखिएका विभिन्न समस्याले सताइरहेको छ भने स्वास्थ्य कार्यालयमा गएर सम्बन्धित निकायसँग आफ्नो समस्या जानकारी गराउनुहोला भन्दै नानी बाबुहरूको परीक्षामा 100% नानी बाबुहरू परीक्षामा फर्स्ट डिभिजनमा पास हुनका लागि राम्रोसँग पढ्नुहोला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नानी बाबुहरूको भविष्य उज्जवल बन्न सकोस्।